शुभ नाम?
हजुर, मेरो शुभ नाम कृष्ण बर्मे।
हजुर, तपाईँ भारतीय नेपाली गोर्खा सार्की समाजको के हुनुहुन्छ?
हजुर, म तपाईँको सार्की समाजको प्रेसिडेन्ट।
हजुर, अनि आज जुन चाहिँ तपाईँहरूले एउटा विधिवत रूपले अम्बेडकर जयन्ती पालन गरिरहनु भएको छ, यो अलिकति बताइदिनुहोस् न।
र आज विशेष तपाईँको 14 अप्रेलको दिन हाम्रा भारतका संविधान जसले निर्मातै हामी भन्छौँ र उहाँको आज 129औँ जन्मदिनलाई हामीले एउटा साधारण रूपले मनाइरहेका छौँ। र विशेष के भनेदेखिलाई यो संसारभरि नै अहिले जुन कोरोना भाइरसले जुन एउटा मानव सभ्यतालाई नै एउटा तहसनहस बनाइरहेको छ है, र यसको जुन दृश्य सबैले अब संसारभरिकै हाम्रो मानव जातिले भोगिरहेको छ। र विशेष गरेर आज हामीले हाम्रो अनुसूचित जातिको जो एउटा हामी उहाँलाई भगवानै जतिकै हामी सम्झिन्छौँ र उनले जुन हाम्रो अब अनुसूचित जातिको निम्ति गरेर जानुभएको छ है, हाम्रो बाबा साहब भीमराव अम्बेडकरज्यूले। र आज उहाँको जन्मदिनको दिन हामी स्वयं म प्रेसिडेन्ट कृष्ण बर्मे अनि सेक्रेटरी छत्र सार्की अनि कोषाध्यक्ष विशाल सार्की, हामी तिनजनाले मात्र आज यो समाजघरमा प्रेजेन्ट भएर हामीले एउटा साधारणभन्दा साधारण रूपले हामीले सोसियल डिस्टेन्सिङ पनि हामीले राखेर हामीले आज आएर यो एउटा सानो हिसाबले हामीले एउटा अम्बेडकर जयन्ती मनाइरहेका छौँ। र विशेष अब म यहाँ यहीबाट हाम्रो अन्य क्षेत्रका हाम्रा जति पनि हाम्रा शाखा प्रशाखा छन्, हाम्रो जति पनि एससी कम्युनिटीहरू छन् र उहाँहरूले पनि यसरी नै सोसियल डिस्टेन्सिङको उयो गर्दै सरकारले दिएको निर्देशलाई प्रावधान उयो आदेशलाई अनुसन्धान गर्दै तपाईँहरूले यो आधारमा हल्का रूपले मनाइदिने है। र आउँदो दिनमा यो महामारी सकिसकेपछि हामीले भव्य रूपले आखिर गर्न सकिहाल्छौँ। र हामीले यो कुरालाई सर्वप्रथम चाहिँ हामी छौँ, यदि हामीले यो समस्यादेखिको यो भाइरसदेखिका हामी जोग्यौँ भने हामीले हाम्रो परिवार जोगाउँछौँ, हाम्रो परिवार जोगायौँ भने हाम्रो गाउँ समाज जोगाउन सक्छौँ, गाउँ समाज जोगाउन सक्यौँ भने हामीले संसारभरि नै हाम्रो मानव जातिलाई पनि जोगाउन सक्छौँ है। र सबभन्दा पहिला सुरु चाहिँ हामीले अहिले यो समस्यादेखिको हामी अगाडि आउनु जरुरी छ, त्यति नै छ। र अरू बाबासाहेब अम्बेडकरको विषयमा हामीले केही भनिबस्नु पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। र हामीले एउटा साधारण हिसाबले हामीले मनाइरहेको छौँ। र तपाईँहरूलाई पनि अब आज जुन हिसाबले तपाईँले मिडियाहरू पनि यसरी अगाडि आइदिनु भयो, यहाँ आज हाम्रो यो सानो उसलाई एउटा प्रचार गरिदिनु भयो र यसको निम्ति तपाईँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन्छु।
एउटा म्यासेज दिएको भए हुन्थ्यो।